सकिन्छ रे कि।
यस्तो महँगो गरी पाउँदैन कि।
ल अब यो चाहिँ एकछिन चलाउनु पर्ने हुन्छ फ्राई। ओइ
म चाहिँ अड्किन्छु क्या। कसले त हातबाट तल लान्छ त।
कहाँबाट ल्याउने?
पैसा भयो भने कहाँ पाउँदैन, मैले लिएर आउँदा।
कहाँबाट ल्याउने?
हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। आज पनि तपाईहरुलाई एकदम रमाइलो, आजको भिडियोबाट पनि तपाईहरुलाई एकदम रमाइलो मनोरञ्जन दिने कोसिस गर्नेछु।
आया,
आजको भिडियो चाहिँ के हो भनेर मुनाले भन्नेछ।
आजको भिडियो चाहिँ च्यालेन्ज
औ के च्यालेन्ज भनेर तिमीले भन अब
भने
छिटो, के च्यालेन्ज हो?
पानी रोटी खान्छ।
पानी रोटी च्यालेन्ज।
उसले त आलु भन्न लाग्यो होला सायद तामाङ भाषाबाट। ल ओके, सङ्गीताले रेडी पार्नेछु। अब उसले ल्याइसकेको छ। ल रेडी पार न त, पारिहालौँ अब। जाऊ उता उता रुममा।
ल पुग्यो छोरीलाई पनि साफ छोडा खायो।
हामी चाहिँ घरमै अर्ग्यानिक पानी रोटी बनाउनेछु। साथै तपाईँहरूलाई पनि पानी रोटी भनेर धेरैजनाले थाहा नहुन पनि सक्छ, केलाई भनेको होला पानी रोटी भनेर पनि हेर्दा सोचिराख्नु भएको होला तपाईँहरूले। हामी देखाउने छु कि पानी रोटी कसरी बनाउने होइन, कुन तरिकाले बनाउने अनि कस्तो हुन्छ भनेर अन्तिमसम्म हेरिदिनु होला तपाईँहरूले पनि। ल पनिसमेन्ट आज त पहिला नै भन है, हिजोको जस्तो नहोस् फेरि।
पनिसमेन्ट पनि कडा, पनिसमेन्ट कडा। त्यो अब यहाँतिर त गाउँतिर त पाइन्छ नि त तिते करेलाहरू हुन्छ है, त्यो तिते करेला सिङसिङै नै खानुपर्ने है।
हाम्रो हिजोको जस्तो च्यालेन्ज हुँदैन फेरि, आज त कडा होइन। ल ल्याएर आउन त रेडी बनाएर।
ल्याउनु चपाउनु पर्ने, मुख नबिगारिकन खुर्सानीसँग।
ओके खुर्सानीसँग ल हुन्छ नि त। ल ल तिमीले रेडी पार नि त है।
ल ल,
ल ओके, सङ्गीताले रेडी पार्दैछ। यो चाहिँ पिठो, अब गाउँको पिठो चाहिँ होइन, गाउँको पिठो भए चाहिँ एकदम अर्ग्यानिक हुन्थ्यो, तर केही छैन।
हाम्रो गाउँको पिठो छैन,
आज हामीले यही अब मैदाकै भए पनि एकदम खतरा
सकिने टाइम हो क्या गाउँको पिठो चाहिँ। अब अस्तितिर त हुन्छ नि त कति धेरै, अनि अहिले त अब रोप्ने टाइम भयो नि त मकै काटेर त, त्यही भएर सकिने टाइम हो, अहिले छैन। बिउको लागि मात्रै मैदाको
मैदा। ओके करायो त त किन किन
मैदा मैदा मैदाको म हात धुन भनेर यताको गराइन।
के भयो, एक्लैलाई छोड्यो?
बिस्कुट खाएको
पुग्नको लागि रेडी हुँदैछ। गाउँघरको दुःख यस्तै त हो नि।
नानी मिलाइदिनु
अब प्लास्टिकबाट होइन, प्लास्टिकको गाउँघरमा एकदम आवश्यकता हुन्छ आगो बाल्नको लागि। काठमाडौँमा चाहिँ प्लास्टिकहरू मैले जति बेला पनि भनेको छु, प्लास्टिक काठमाडौँमा त प्लास्टिकहरू फोहोर भनेर फाल्नुपर्छ। हाम्रो गाउँघरमा चाहिँ यस्तै हो, प्लास्टिक बिना हाम्रो चुलो बाल्दैन के, बल्दैन के, सरी है, बल्दैन, चुलो बल्दैन। त्यही भएर प्लास्टिकको धेरै महत्व छ गाउँघरमा चाहिँ, आगो बाल्नकै लागि भए पनि अप्ठ्यारो छ। त्यही भएर मलाई अब अलि चाँडो चाँडो गर्नु पर्यो है रेडी चाहिँ। अब यस्तै हो दुःख सुख, अब आफूले जस्तो तरिकाले बुझ्छ त्यही तरिकाले हो, जस्तो तरिकाले आफूले जिन्दगी जस्तो तरिकाले जिउन मन लाग्छ त्यही तरिकाले जिउनु नै सबैभन्दा खुसी हो नि त हैन साथीहरू, त्यही हो।
हो नि हो
अब ल
हो नि हो।
आगो चाहिँ बलिसकेको छ। अब म चाहिँ तपाईँहरूले यदि तपाईँहरूले पनि बनाउँदै हुनुहुन्छ भने हेर्दै गर्नु होला भिडियोलाई। कराई बसाल्नुहोस् अनि त्यसमा पानी हाल्नु, तपाईँहरूलाई कति कति बनाउने होइन त्यो हिसाबले पानी हाल्नु होला। अनि पानीलाई उम्लिन दिनुपर्छ है साथीहरू। अनि यो चाहिँ मैले ढिँडो बनाएको कराई, ढिँडो मात्र निकालेर होइन, ढिँडो यता छ है, ढिँडो यता छ, ढिँडो निकालेर योहरू चाहिँ अलिकति गरेन त्यतिकै हुन्छ, किनभने सफा नै हो यो। ल अब यो चाहिँ उम्लिन दिनुपर्छ। अब यो चाहिँ त्यो पानी रोटी बनाउनको लागि यो खोर्सानी पर्दैन, हामीले चाहिँ लसुन अनि नुन खोर्सानी तीनवटा मात्र गरेको छु। आमाले रेडी पार्दै हुनुहुन्छ त्यसको लागि चाहिँ। यो चाहिँ अहिले अब फ्राई गर्दाखेरि हाल्नुपर्ने हुन्छ, तपाईँहरूले हेर्दै गर्नु होला है। अनि गोलभेडा पनि होइन आमा, गोलभेडा पनि यहीँ गर्ने हुन्छ। आमाले रेडी पार्दै हुनुहुन्छ। उता सङ्गीता बिजी छ, यता मुना बिजी छ, सबै आफ्नो तालमा। गोलभेडा पनि आमाले चाहिँ त्यहीँ हाल्दै हुनुहुन्छ। पर्दैन। के हो रे सङ्गीता?
पिरो हुन्छ, पिरो यो।
के को पिरो हुन्छ? पिरो हुँदैन त्यो। ए ए ए भनेर हेरेको नि त मैले। आमा र बहिनीको चाहिँ झगडा भयो, यहाँ झगडा भइरहेको छ।
यु
किन झगडा भएको?
टमाटर धेरै हाल्नु हुँदैन रे, सकिन्छ रे कि।
त्यस्तो महँगोको चाहिँ पाउँदैन कि। कहाँबाट ल्याउने?
पैसा भयो भने कहाँ पाउँदैन, मैले लिएर आउँदा पैसा दिएन, पैसा।
कहाँबाट ल्याउने? पाउँछ, यतातिर पाउँछ,
चुखातिर पाउँछ त, चुखातिर, चुखा।
पाउँछ।
अब महँगो अहिले यहाँ सुनको भाउ भन्दा बढी छ भन्नुहुन्छ आमाले, होइन आमा?
यो नारायणथानबाट ल्याएको मैले, थाहा छ?
हो, त्यहाँ खोर्सानी हेर न, खोर्सानी त्यहाँ कत्रो ठुलो खोर्सानी।
यो चपाउने अहिले म।
ओ हार्नेले त्यो खाने हुन्छ।
ए हुँदैन हुँदैन हुँदैन।
यो चाहिँ उम्लिसकेको छ। अब हामीले चाहिँ हाल्न सुरु गर्दैछु। सङ्गीता हाल, अब हुन्छ। अब यो पानी उम्लेपछि चाहिँ हाल्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले पनि पानी उम्लेपछि चाहिँ ओ त्यसरी होइन, कस्तो अलि पाक्ने गरी पाकोस् के, यस्तो पनि गर, पातलो होस् के। हो त्यसरी हाल, हो त्यसरी हाल्दाखेरि चाहिँ चाँडो पाक्छ के, अनि हामीलाई पनि अहिले पेट दुख्दैन नि त। हो गुड गुड गुड, त्यसरी हाल्ने हो। पानी रोटी कतिको मनपर्छ तिमीलाई?
एकदम धेरै मनपर्छ मलाई।
आज च्यालेन्जमा के हुनेवाला छ? डेन्जर खान्छु जस्तो लाग्छ कि कस्तो?
मैले डेन्जर खान्छु, डेन्जर।
हामीले चाहिँ सबै हालिसकेको छु। अब यो चाहिँ लगभग 5-10 मिनट पाक्ने गरी पकाउनु पर्ने हुन्छ। यो धेरै उम्लिन दिनुपर्छ, किनभने यो पाक्नुपर्छ नि त, नत्र भने त पेट दुख्छ साथीहरू। त्यही भएर यसलाई चाहिँ 10-15 मिनट जति अब तपाईँहरूले हेरी हेरी भनौँ न, 10-15 मिनट भन्दा पनि हेरी हेरी अब पाक्न दिनु। यो चाहिँ यतिको हुनुपर्छ। अब लगभग हामीले पाक्न लागिसक्यो। हामीले धेरै टाइम उम्लिसक्यो। पाकेर चाहिँ निकालिसक्यो यता। ओहो, अनि मैले कराईमा तेल पनि हालिसकेको छु। अब हेर्नु होला, यो पनि रेडी भइसक्यो। ल हाम्रो चाहिँ अब गोलभेडा सबै अचार सबै यहाँ पहिला फ्राई गर्नुपर्ने हुन्छ, अनि त्यसपछि यो हाल्ने हो। पख ओए मसला अहिले
मसला यो धेरै भयो मसला।
नुन पनि है। ल यो ल ए हो
आलु
आलु भनिन्छ तामाङ भाषाबाट चाहिँ। ए खनाइदे। ल अब यो चाहिँ एकछिन चलाउनु पर्ने हुन्छ फ्राई, एकछिनमा चाहिँ पाकिहाल्छ यो, टाइम लाग्दैन। वाउ, पानीपुरी ए बस न बस,
अनि
यहाँ रेडी भइसक्यो हाम्रो चाहिँ।
ल
वाउ, तिन ठाउँमा। अनि हार्नेलाई चाहिँ यता दुईजनालाई है। अब त्यही हो, म अब क्यामेरा सेट पार्नेछु।
यसमा नुन चाहिँ पुगेछ कि छैन?
पुग्यो पुग्यो
के थाहा त, अलि छेउमा बस मुना, तिमी छेउमा बस्ने भए छेउमै बसिहाल।
फेरि खुर्सानी मात्र भएन खानै। म छेउमा होइन, बिचमा हो म।
बिचमा
बिचमा नभए म छेउमा
बिचमा बस। ल अलि यता बस्छ सङ्गीता, नत्र सङ्गीता यता हो, अलि यता बस्छ तिमी।
किन भने
कहाँ छेउमा?
ए म छेउमै बस्नुपर्छ मेरो
बिचमा हो क्या तर।
त्यो धेरै टाढा गयो नि त तिमी त।
देब्रे हात।
सङ्गीता अलि यता, अझै यता।
ओ my God, पाक्न त पाक्यो नि फेरि पेट दुखेर छेटपेट।
भयो भयो भयो, हो। ल ल साथीहरू, हाम्रो चाहिँ रेडी भइसकेको छ। ओइ अहिले पहिला पका न अनि। ल हाम्रो हार्नेलाई चाहिँ यो दुईजनालाई एक एकवटा चपाउनु पर्ने हुन्छ।
1 2 3 गो भनेर मात्रै हुन पाएन है। गरम गरम चपाउनु पर्ने है।
अब त्यही हो, अब कसले जित्छ कसले हार्छ।
म हार्छु होला सायद, म त यही चपाउँछु है।
ल ready ready.
1 2 3 go.
Ready ready.
ओहो,
पानी त छैन है रेडी भाइ। म चाहिँ अड्किन्छु क्या। छ्या, गनेर हालेन, मेरोमा धेरै जस्तो छ।
मेरोमा ठुलो भएछ क्या, ठुलो भएछ।
के
म त्यही भएर सानो सानो मैले त फुलिन्छ हो।
दिदीको कला हो।
आलु खानु छ। ए डल्लो, ए त डल्लो।
यसले लुकाएको खोइ।
कहाँ
कसले त हातबाट तल लान्छ त।
पानी
निल्नु पर्छ। मैले हालेर है।
मैले जित्यो। ए निलिसक्यो।
कसले जित्यो?
कसरी जित्यो?
मैले हालेको एउटा,
निल्न त सकेको छैन अहिलेसम्म।
म हालेँ।
तर मैले जित्यो कि।
मैले जित्यो। अब यो खानुपर्छ मान्छेको भात। मैले जितेँ क्या।
तेल चाहिँ यति धेरै भइसक्यो। चिल्लो खाना खानु।
पनिसमेन्टको लागि मुनाले अब खानेछ। खाइदेऊ बुढी।
मैले जित्यो।
खाएर छिटो, सङ्गीता बाहिर जानुपर्ने छ, छिटो
मैले त साथ पनि जस्तो हौ।
खाऊ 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 खाऊ।
बाहिर जाने बेला भएको छैन क्या मेरो।
ल अब ल नुन खोर्सानी नगरी खाऊ न त नत्र। ल 1 2 3 गो।
झन् त्यो नगरी त सक्दैन होला।
यस्तो मान्छेले के खान्छ?
त डफु गरेँ।
खानुपर्छ है, खानुपर्छ न। समाउल म पनि पनिसमेन्ट गरिहाल्छु है, किनभने अलिक ढिला भइसक्यो।
खानुपर्छ। हा हा हा। आमा, मनोज दाइले कसरी खाएको हेर्नु। सकिनुपर्छ का। ओइ कहाँ फाल्या?
हो
बिचरा के गर्नु, मैले जित्यो आज। दाइले जित्छ भनिरहेको थिएँ मैले जित्छ भनेर सोच्या नि थिएन हौ। फाल्यो बिचरा, के गर्नु।
भयो यति पनिसमेन्टले त लास्टै तितो। हट। ल कस्तो लाग्यो अनि भनेर जानु, बिदाई गरेर जानु तिमी ल।
होइन।
कस्तो लाग्यो? रमाइलो लाग्यो।